पाँचथरको विभिन्न नदीमा बढ्दो बालुवा उत्खननले ४वटा पक्की पुललाई जोखिममा पारेको छ। पक्की पुलको ५०० मिटर भित्र बालुवा निकाल्ने क्रम जारी रहेपछि पुलहरू धरापमा परेका हुन्। पुलको आसपासमा बालुवा उत्खनन तीव्र हुँदा समेत सरकारवाला निकाय मौन बनेको छ। माझिटारको तमोर नदीमा रहेको पुल, हेवा खोला पुल, फेमे खोला पुल र काबेली नदीमा बनेको पुल यतिबेला जोखिममा परेका छन्। असारबाट भदौ मसान्तसम्म बालुवा निकाल्न नपाइने सूचना औपचारिकतामा सीमित बनेको छ। पुलको १०० मिटर भित्र बालुवा निकाल्ने कार्य निरन्तर हुँदा समेत सरकारवाला निकायले कुनै कारवाही अगाडि बढाउन सकेको छैन।
60वटा वार्डभित्र परेको यो 4 नम्बर फिटिङ 4 नम्बर नगरपालिकाको 4 नम्बर वार्ड चाहिँ भूभागले पनि कोशी, हेवा खोला, फेमे खोला, 3-4वटा हाइड्रोहरूले छुएको ठाउँ हो। र पाँचथरमा जति पनि अहिले नयाँ निर्माण जुन अहिले नयाँ सहरले पाँचथरलाई एउटा ठुलो बजेटहरू लगाएको छ, त्यसमा चाहिँ अब यो एउटा सिङ्गो खोलाले चाहिँ अहिले यो हरेक निर्माणमा पुग्ने यो मेटेरियलहरू, गिटी, बालुवाहरू इत्यादि चाहिँ यो खोलाले प्राप्त गरेको छ।
वर्षौंदेखि बालुवाबाटै गुजारा चलाउँदै आएका सर्वसाधारण भने बालुवा निकाल्ने नियमको कुनै प्रवाह नगरी बाह्रै महिना बालुवा निकाल्न तल्लीन देखिएका छन्। बालुवा निकालेर दैनिकी चलाउने नागरिकको रोजीरोटी नै खोसिने भएपछि पुलको आसपासमा समेत बालुवा निकाल्नेलाई कारवाही गर्न नसकेको स्थानीय बताउँछन्।
बालुवा हामी निकाल्छौँ, बेलुकाले निकालेर माथि बोकेर माथि यस्तै थाकहरू बनाएर खिराएर त्यो अब गाडीमा उठाएर जसको 2000 अझै अहिलेको भाउ बिक्री भनेको 1500 पनि भइरहेको छ। त्यसरी नै हामी बेचेर जीविका चलाउँछौँ।
स्थानीय तहले बालुवा निकासी अनुमति दिएर पुल आसपासमा बालुवा निकाल्न थप प्रश्रय पाएका छन्। यसरी समयमै बालुवा निकाल्ने काम नरोकिने हो भने करोडौं रुपैयाँ लागतमा बनेका अन्य पुलहरू समेत थप जोखिम नबन्ला भन्न सकिन्न।